ओहो, घाम पनि कहाँ माथि पुगिसकेछ, कस्तो निन्द्रा लागेको फेरि। साँच्ची गोरे उठ्यो कि उठेन होला? त्यसको घरतिर जानु पऱ्यो एकछिन। के एक्लै घरमा बसिरहनु, त्यसको घरतिर जानु पर्यो। काम केही छैन, गोरेसँग बनेछ
घरको जति नै काम गरे पनि आमाले कहिले नदेख्ने भए किन होला सधैँ आमाले मलाई यसरी खेदो खनेको। कतै जाउँ भने पनि खै कहाँ जाने, जाने ठाउँ पनि छैन। जान पनि कसरी जाउँ? गोपीको मायाले यसरी बाँधेको छ कि उसलाई छोडेर कतै जाने कल्पना पनि गर्न सक्दिनँ।
ए सान्नानी,
खै भगवान, कस्तो भाग्य लेख्यौ मेरो। न आफूले सोचे जस्तो जिन्दगी जिउन पाए, न कसैले जिन्दगी जिउन दिए।
सान्नानी,
ए गोपी।
पानी जान लाग्यो?
अँ गोपी, अनि तिमी कता जान लाग्यो?
म त्यहीँ गोरेकोमा जान लाग्थेँ।
ए ल ल जाउ न त है।
होइन, सान्नानीलाई भएको चाहिँ के हो? मसँग राम्रोसँग बोल्नै खोज्दिन त।
ल गोपी, म जान्छु ल पानी लिन। अहिले ढिला भयो भने फेरि आमाले कराउन थाल्छ नि।
सान्नानी, पख न एकछिन, के भयो क्या तिमीलाई? पहिला पहिला त मसँग भेट्दा सधैँ खुसी भएर बोल्थ्यौ त, आज के भयो तिमीलाई एक्कासी? निराश देख्छु, बोल्न नि खोज्दिनौ।
सबैले देख्ने भनेको अनुहारको खुसी त रहेछ नि, मनको पीडा देख्ने भनेको त स्वयं आफैले रहेछ।
फेरि के भयो क्या यस्तो कुरा गरेको? के भयो तिमीलाई यस्तो कुरा गरे तिमी?
मैले भनिरहनु पर्छ र गोपी, तिमी आफैले देखेकै छौ त मेरो अवस्था र भोगाई। गोपी, मलाई त यहाँ बस्नै मन छैन, सधैँको यो टुप्पो सहर। गोपी, तिमी मलाई माया त गर्छौ नि, गर्छौ नि होइन?
ल के कुरा गरे होला? अनि म तिमीलाई माया गर्दिन त? तिमीलाई माया नगरे म कसलाई गर्ने त?
साँच्चै साँचो माया गर्छौ नि है मलाई?
के कुरा गर, कसम गर्छु क्या।
त्यसो भए मैले भने एउटा कुरा मान्छौ?
के कुरा भन न? तिमीले भनेको एउटा त के, हजारौँ कुरा मान्छु नि।
त्यसो भए यो दुनियाँबाट मलाई टाढा लिएर जा, जहाँ तिम्रो र मेरो मात्रै दुनियाँ होस्।
अहिले?
अहिले।
अहिले त कसरी लानु? न मसँग केही छ न केही छ।
थाहा थियो मलाई तिमीले सक्दैनौ भनेर। मुखले बोले जस्तो सजिलो हुँदैन गोपी, माया गर्छु भन्नलाई।
माया त गर्छु त, अनि तिमी एक्कासी यस्तो कुरा गर्छौ, अनि कसरी?
कसरी ससरी थाहा छ नि गोपी, माया गर्छु मात्र भनेर हुँदैन, पर्याएको खण्डमा गरेर देखाउन पनि सक्नुपर्छ। र मैले सबै देखिसकेँ, तिमीबाट यो काम हुनै सक्दैन।
मर्यो।
ल आइज बोक, आइज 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 बाङ्गे।
हेप्पेर चाहिँ नबोलिहाल्न।
ल ल, तँलाई जिस्केर भनेकै नरिसा न, आइज।
अर्कोलाई त्यसै नाम गर्ने त नि।
टाउकोमा चाहिँ नान्न, तँलाई जिस्केर भने आइके। ल बस, अब मेरो पालो। थुक्क लाले यार, लाएन नि मेरो त यार।
कहाँ लाग्छ त नि? घनले कित्न पर्ने हात छ, अनि त्यसै कहाँ लाग्छ त नि?
त्यसो नभन्न यार लाले, हान्दा त हानेको हो, अब लागेन त।
होइन केटाहरू, के गर्दैछौ तिमीहरू?
ओहो गोरे, कहिले आइस् त?
2-4 दिन भयो केटाहरू।
अनि के छ तिमीहरूको हाल खबर?
हाम्रो त सब ठिक छ गोरे, बरु तेरो सुना के छ?
मेरो पनि ठिकै छ केटाहरू। अनि के हो तिमीहरू बच्चा जस्तो ढ्याक खेलेर बसेका छौ त?
के हो नि त गोरे, गाउँमा काम छैन, बेरोजगार भइरहेछ, खेलेछ बसेछ।
अनि गोरे त चाहिँ कता जान लागिस् त नि एका बिहानै?
कता हुनु केटाहरू, यसो गोपीलाई भेट्न गोपीको घरसम्म जाउँ कि भनेर हिँडेको।
ए हो र गोरे, पख्न त पख, हामी पनि सँगै जान्छौँ। गोपीलाई नभेटे नि धेरै भइसक्यो।
हो त केटा हो, जाउँ न त हिँड त्यसो भए।
ल जाउँ न त जाउँ।
घाँस काट्न पठाए उतै हराउँछे, गोठमा पठाए गोठमै हराउँछे। आज त झनै बिहानै पानी लिन गएकी, अहिलेसम्म आएकी होइन। कान्छीलाई उचालेर बिगार्छे भनेर मामा घर पठाइदिएको। झन् साह्रो कान्छी मामा घर गएपछि त मन लाएर काम नै गर्न छोडे यो डङ्किनी नकचारीले त। अहिलेसम्म आ होइन, कतिखेर आउने हो, अत्तो पत्तो केही छैन।
होइन सावित्री, एक्लै किन गुनगुन गरेर बसेको?
ए आमा आउनुभयो, बस्नु न। के गुनगुनाउनु र आमा, त्यही सान्नानीको कुरा त हो नि। जता पठाए उतै हराउँछे। हेर्नु न, आज पनि बिहानै पानी लिन गएकी, अहिलेसम्म आएकी होइन। केही काम गर्दा पनि थिर लाएर गर्दिनँ, त्यही भएर त्यसकै कुरा गर्दै बसेकी नि आमा।
अचेलको केटाकेटी त्यस्तै हो सावित्री, छोडिदेऊ।
त्यही त आमा। अनि आज मेरो घरमा के भन्न आउनुभयो त आमा?
अस्ति त्यो गोपीले खनिदिएको पाटोमा मकै छरौँ कि भनेर भने, कुट्टै रहन्छ मकै, तिमी कहाँ छ कि भनेर लिन आएको, अलिकति खोर्सेर यसो मकै हाल्नु पर्यो।
कुटो त छ आमा, तर कता परेको छ खोज्नुपर्छ। पर्खनु न त, म खोजेर ल्याइदिन्छु।
हस्
ल आमा, म यो चामल पनि राख्छु, तपाईँलाई कुटो पनि खोजेर ल्याइदिन्छु, एकछिन बस्दै गर्नु ल।
ल ल, अलि छिटै गरी खोजेर लिएर आऊ।
ल आमा। ए लिनु कुटो।
ए सावित्री ल्यायो? ल अलिकति मकै छर्नु छ, त्यति छरेर फिर्ता ल्याइदिन्छु।
हजुर हुन्छ आमा, हुन्छ।
होइन है गोपी, के गरेर बसिरहेको यहाँ?
ए गोरे, हिँडेर लाले पनि आएछन् त, कहाँ जान्ला तिमीहरू?
हामी त तँलाई नै भेट्न भनेर जाँदै थियौँ, यही बाटैमै भेट भयो। अनि त त झोक्राएर पो बसेको छ, के भयो है गोपी?
होइन, केही नि भएको छैन, यसै बसिरहेको।
किन भए झोक्राएर बसेको त यहाँ? भन त के भयो तँलाई?
खासै भएको त केही होइन, खास कुरो के भने नि, सान्नानीले। सान्नानी
ए गोपी।
पानी जान लाग्यो?
अँ गोपी, अनि तिमी कता जानु लाग्यो?
म त्यहीँ गोरेकोमा जान लाग्थेँ।
ए ल ल जाउँ न त है।
होइन, सान्नानीलाई भएको चाहिँ के हो? मसँग राम्रोसँग बोल्नै खोज्दिन त।
ल गोपी, म जान्छु ल पानी लिन, अहिले ढिला भयो भने फेरि आमाले कराउनु थाल्छ नि।
सान्नानी पख न एकछिन, के भयो क्या तिमीलाई? पहिला पहिला त मसँग भेट्दा सधैँ खुसी भएर बोल्थ्यौ त, आज के भयो तिमीलाई एक्कासी? निराश देख्छु, बोल्न नि खोज्दिनौ।
सबैले देख्ने भनेको अनुहारको खुसी त रहेछ नि, मनको पीडा देख्ने भनेको त स्वयं आफैले रहेछ।
फेरि के भयो क्या यस्तो कुरा गरेको? के भयो तिमीलाई यस्तो कुरा गरे तिमीले?
मैले भनिरहनु पर्छ र गोपी, तिमी आफैले देखेकै छौ त मेरो अवस्था र भोगाई। गोपी, मलाई त यहाँ बस्नै मन छैन, सधैँको यो टुप्पो सहेर। गोपी, तिमी मलाई माया त गर्छौ नि, गर्छौ नि होइन?
ल के कुरा गरे होला? अनि म तिमीलाई माया गर्दिन त? तिमीलाई माया नगरे म कसलाई गर्ने त?
साँच्चै साँचो माया गर्छौ नि है मलाई?
के कुरा गरे, कसम गर्छु क्या।
त्यसो भए मैले भने एउटा कुरा मान्छौ?
के कुरा भन न, तिमीले भनेको एउटा त के हजारौँ कुरा मान्छु नि।
त्यसो भए यो दुनियाँबाट मलाई टाढा लिएर जा, जहाँ तिम्रो र मेरो मात्रै दुनियाँ होस्।
अहिले?
अहिले।
अहिले त कसरी लानु? न मसँग केही छ न केही छ।
थाहा थियो मलाई तिमीले सक्दैनौ भनेर। मुखले बोले जस्तो सजिलो हुँदैन गोपी, माया गर्छु भन्नलाई।
माया त गर्छु त, अनि तिमी एक्कासी यस्तो कुरा गर्छौ अनि कसरी?
कसरी ससरी थाहा छैन गोपी, माया गर्छु मात्र भनेर हुँदैन, परिआएको खण्डमा गरेर देखाउन पनि सक्नुपर्छ। र मैले सबै देखिसकेँ, तिमीबाट यो काम हुनै सक्दैन।
हो, त्यही भएर झोक्राएर बसेको।
अनि यस्तो मौका पाउँदा नआँटेर के झोक्राएर बसिरहेको त यहाँ?
ल के कुरा गरे होला यसले? मौका पाछ आँट भनेर हुन्छ? भोलि गाउँमा तलमाथि केही भयो भने फेरि अब सावित्री काईको बानी त्यस्तो छ, तिमीहरूलाई पनि त थाहा छ नि। के कुरा गरे होला गोरेले पनि?
हेर्न यसको कुरा गरे चाल, गाउँलेले के भन्लान्, सावित्री काकीले के गर्लान् भनेर बसिस् भने यस्तो पाएको मौका कहिले पनि आउँदैन। फेरि त्यही माथि सान्नानी आफैले पनि भागौँ भनेकी छे। आँट गोपी आँट हो कि केटा हो?
हो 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 हो,
खै के गर्ने गर्ने म त। तिमीहरूले साथ दिन्छौ भने म आँट्छु नि त। के गर्छौ?
हामी साथ दिइहाल्छौँ नि।
दिन्छौँ, हामी साथ दिइहाल्छौँ नि,
तिमीहरू साथ दिन्छ भने त म आँट्छु।
हामी साथ दिन्छौँ त। आँट गोपी आँट,
हुन्छ। ए सान्नानी पनि आइछ। ए सान्नानी आयो तिमी?
आए। खोइ छोटो बाटो।
होइन, कस्तो रिसाएर बोल्या हो र? मैले के के न गरेँ
यस्तो हुतियारसँग के बोलेर बसिरहनु त? त्यो जब मायाको कुरा मात्र गरिरहे।
ल कस्तो हुतिहार भने हो र? अब तिमीले भने जस्तै गर्ने हो, भाग्ने हो अब तिमी र म। केटाहरूले पनि साथ दिन्छु भनेको छ, होइन केटा?
हो।
अब भाग्ने हो। जाऊ बरु तयारी भएर आऊ।
साँच्चै हो नि?
साँच्चै हो क्या? जाऊ बरु घर गएर छिटो तयार भएर आऊ।
त्यसो भए म घर गएर पानी राखेर ठिक पारेर आउँछु है त। ल गोपी, जान्छु ल म अहिले फेरि ढिला हुन्छ।
ल ल जाऊ। ल
ल दिनु।
आँट गोपी आँट,
केटा हो, तिमीहरूको साथ चाहिँ चाहिन्छ है मलाई फेरि।
हामी साथ दिन्छौँ गोपी तँलाई।
हामी साथ दिइहाल्छौँ, साथ दिइहाल्छौँ नि हामी।
ओह बल्ल आइपुगेँ म यहाँ महारानी। हेर हेर, ठिम ठिम परेर हिँड्यो कि काहीँ नभए किन नकचरी।
कस्तो गर्मी भएको, हेर्दा हेर्दा गोपीले पनि सान्नानी भगाउनु भयो है बाङ्गे।
के भनिस् अरे लेडे?
माफ गर्दैन त यार, मुखबाट फुस्किहाल्यो।
तेरो मुखलाई अलि सम्हालेर राख है, नत्रै बाङ्गो हातले हानेर ठिक पार्नु पर्ला।
माफ गर्दैन त, एकचोटि माफ मागिरहेको छु त।
भन्ने बेलामा सोध्दै नसोधी भन्छ, अहिले चाहिँ माफी माग्छ। ल ल साथी एकचोटिलाई माफी दिए।
साँच्ची सुन्न लाले, गोपीले भतेरको दिन्छ कि दिनु होला है?
अँ झैँ झैँ बाला बाला बिहाएर हेर, उसले भगाएर लान लागिरह, उसलाई भतेरकै चिन्ता परेछ कतिन।
बिहे गरेर लगे पनि भगाएर लगे पनि आखिरमा बिहे त बिहे गरे नि होइन र लाले?
हो ल चुप लाएर बस।
ल यिनीहरू त यहाँ गफ पो लडाएर बसिरहेछ, गोपी उहाँ तल कुरेर बसिरहेछ अघि नैदेखि। ल हिँड जाउँ।
ए हो र, ल ल जाउँ लाले, ल।
हो नि, ल छिटो उठ।
कति ढिलो गरे केटाहरू।
ए गोपी, त बसिरहस्।
अनि
सान्नानी आएको छैन अहिलेसम्म?
आएको छैन भने हेर्न खोइ, तिमीहरूले देखेनौ बाटोमा? अब के गर्ने त, सान्नानीलाई त बोलाउनु जानु पर्ला अब।
हामी खोजेर आउँछौँ नि त गोपी, त बस्दै गर्न त।
हुन्छ जाऊ नि
ल
ल ल ल, ए
त, एकचोटि बोलाएर आऊ, छिटो आऊ है।
ल ल
ल यस बेलासम्म आउँदिन, कहाँ गयो? झन् छिट्टो गरेर आऊ है सान्नानी भने।
खै कहाँ गयो सान्नानी, अहिलेसम्म आउँदैन।
तैँले भने कि काकीले पठाइदियो हो।
ऊ आयो आयो आयो, ल आयो।
आयो आयो।
कति ढिला गरे कि तैँले? उहाँ गोपी कुर्दा कुर्दा आत्तिएर मर्न लागिसक्यो।
अनि घरबाट छिटो निस्किन पाउनु परेन, आमाले देख्नु भयो भने मार्छन्।
ल छिटो छिटो हिँड, ढिलो भइसक्यो।
कहाँ गयो त खोइ, केटाहरू नि आउँदैन, सान्नानी नि आउँदैन। रात पर्न लागिसक्यो, घाम पनि वहाँ पुगिसक्यो। कतिखेर जाने हो, कहाँ लिएर जाने हो, आउँदैन नि त। कहाँ गयो होला नि त खोइ? ए आएछन्। होइन कहाँ गयो क्या तिमी त, कति ढिलो गरे, अघिदेखि कुरेर बसिरहेको छु।
घरको सबै काम सक्दा ढिलै भयो गोपी।
ल केटा हो, तिमीहरू नि आफ्नो राम्रो ख्याल राख, हिरे लाले दोरे हामी जान्छौँ है।
ल ल ल ल
ल गोपी, त आफ्नो पनि राम्रोसँग ख्याल राख अनि सान्नानीको पनि ख्याल राख है।
भइहाल्छ नि।
त यताको चिन्ता नलिक हामी छौँ
ल ल गरे,
ल हो ल
होइन केटा हो? ल राम्रोसँग जा है, शुभ यात्रा गोपी।
ल ल
ल
ल।
ल जाउँ सान्नानी।
ल जाउँ केटा हो।